नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रिमियर लिग केपिएल सिजन 2 को पुरस्कार राशि 5 लाख पुर्याइयो। प्रतियोगितामा देशभरिका उत्कृष्ट 8 टिमको सहभागिता हुँदै। भेरी बबई सुरुङको ब्रेक थ्रुमा प्रदेश 5 र कर्णालीका मुख्यमन्त्री बीच चुहारी। आयोजनाबाट कर्णालीले उचित स्वामित्व पाउनु पर्नेमा जोड। कर्णाली प्रदेश लोकसेवा आयोग 3 सदस्यीय बन्दै। सक्षम र सेवामुखी प्रशासन बनाउन कानुनी आधार तयार गरिएको मन्त्री भण्डारीको भनाई। निर्वाचन प्रणालीको आमूल परिवर्तन गर्नुपर्नेमा जोड। स्थानीय तहमा निर्वाचन समन्वय इकाइ स्थापना गर्ने प्रस्तावित निर्वाचन आयुक्त थपलियाको प्रतिबद्धता। विवेकशील नेपाली दलका नेता कार्यकर्ता प्रहरी नियन्त्रणमा। सरकारी जग्गा भूमाफियाको कब्जामा परेको भन्दै सरकारको ध्यानाकर्षण। अब खबर विस्तारमा। कर्णाली प्रदेशकै सर्वाधिक राशिको कर्णाली प्रिमियर लिग T20 cricket प्रतियोगिता सिजन 2 को पुरस्कार राशि 5 लाख पुर्याइएको छ। बुधबार आयोजक कर्णाली क्रिकेट एकाडेमीले टिम क्याप्टेन र पुरस्कार राशि सार्वजनिक गर्दै प्रथम हुने टिमलाई 5 लाख नगद उपलब्ध गराइने जानकारी दिएको हो। क्रिकेटमा सबैभन्दा कमजोर रहेको कर्णालीमा क्रिकेट खेललाई व्यावसायिक बनाउने उद्देश्यले विगत 2 वर्षदेखि प्रतियोगिता आयोजना गरिएको एकाडेमी खेलाडी र खेलप्रति उत्सुकता जगाउन यसपटक पुरस्कार राशि दोब्बर बनाएको बताएको छ। प्रतियोगिताका संयोजक रेशम शाहीले क्रिकेटमा कर्णाली निकै कमजोर भएको भन्दै क्रिकेट खेल्ने संस्कृति स्थापित गर्न पुरस्कार राशिलाई दोब्बर बनाएको बताउनुभयो। वैशाख 12 देखि 21 गतेसम्म सञ्चालन हुने लिग कम नकआउट प्रतियोगितामा देशभरिका उत्कृष्ट 8वटा टिमको सहभागिता रहने संयोजक शाहीको भनाइ छ। प्रतियोगितामा द्वितीय हुने टिमले नगद 2 लाख र ट्रफी पाउनेछन्। प्रतियोगिता मेन अफ the series हुने एकजना खेलाडीलाई नगद 50,000 रुपैयाँ पुरस्कार दिने संयोजक शाहीले जानकारी दिनुभयो।
हाम्रो यो कर्णाली प्रिमियर लिगको चाहिँ दोस्रो संस्करण वैशाख 12 गतेदेखि 21 गतेसम्म सञ्चालन हुँदैछ। यसको लागि चाहिँ हाम्रो 8वटा टोली चाहिँ सहभागी हुनेछ र 8वटा टोलीमा चाहिँ 3टा विभागीय टोलीसहित अरू 5वटा चाहिँ क्लबहरूको सहभागी हुन्छ। त्यसमा एउटा क्लब चाहिँ हाम्रो कर्णाली प्रदेश 11 रहन्छ र हाम्रो चाहिँ प्रथम पुरस्कार 5 लाख छ भने दोस्रो पुरस्कार चाहिँ 2 लाख हामीले कायम गरेका छौँ। त्यस्तै गरी म्यान अफ the सिरिजको चाहिँ 50,000 कायम गरेका छौँ भने बेस्ट ब्याट्सम्यान र बलरको चाहिँ 20,000, त्यस्तै गरी चाहिँ म्यान अफ the म्याचको 3500 का दरले के अरे हामीले चाहिँ पुरस्कार राशि तोकेका छौँ र त्यसमा सबैमा चाहिँ ट्रफीहरू चाहिँ हुन्छ।
यसअघिको सिजन 1मा प्रथम हुने समूहलाई 2 लाख नगद पुरस्कार र ट्रफी प्रदान गरिएको थियो। तर यसपटक भने ट्रफीसँगै पुरस्कार पनि दोब्बर बढी बनाइएको हो। प्रत्येक खेलमा मेन अफ the series हुनेले भने 3,500 दैनिक पुरस्कार पाउने आयोजकले जानकारी दिएको छ। साथै उत्कृष्ट एकजना ब्याट्सम्यान र बलरले नगद 20-20 हजार पुरस्कार र ट्रफी प्राप्त गर्नेछन्। यसपटक नयाँ 3 विभागीय टिमको पनि सहभागिता रहेको छ। प्रतियोगिताको कुल लागत 60 लाखसम्म पुग्ने संयोजक शाहीले जानकारी दिनुभयो।
हाम्रो टोटलमा 60 लाख नाग्ने सम्भावना देखिरहेको छ। खर्च त अब त्यही स्पोन्सरहरूको भरो, अरू त्यस्तो हामीले अब छुट्टै केही त्यस्तो व्यवस्थापन चाहिँ छैन। स्थानीय तहहरूबाट पनि हामीले चाहिँ सहयोग पाइरहेको छौँ र अब त्यसो सामाजिक विकास मन्त्रालयहरू अनि त्यहाँको चाहिँ अब यहाँ नगरपालिकाले पनि सहयोग गर्छु भन्नुभएको छ। प्रत्येक दिन टिकट काटेर हेर्न आउने दर्शकहरूलाई चाहिँ हामीले विभिन्न उपहार चाहिँ प्रत्येक दिनको चाहिँ गरेका छौँ। त्यस्तै गरी फाइनल दिनमा चाहिँ हाम्रो र बाइक हामीले पाउनुहुनेछ खेल्न रनर मोटरसाइकलले चाहिँ बाइक हजुरलाई के अरे हाम्रो दर्शकलाई चाहिँ प्रदान गर्नेछ।
यसपटक आयोजकले दर्शकका लागि टिकट प्रणाली लागू गरेको छ। सामान्य दर्शकलाई प्रति व्यक्ति 30 रुपैयाँ, डिलक्स टिकट 100 र 500 बनाएको छ। साथै हरेक दिन एउटा दर्शकलाई लकी ड्रबाट विभिन्न उपहारहरू पनि दिइनेछ। अन्तिम दिन उत्कृष्ट एकजनालाई मोटरसाइकल र द्वितीयलाई 43 इन्चको एलइडी टिभी उपहार दिइने प्रतियोगिताका इभेन्ट म्यानेजर केशव शाहीले जानकारी दिनुभयो। स्थानीय सरकार र प्रदेश सरकारले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएकाले यसपटकको खेल विगतको भन्दा व्यवस्थित हुने आयोजकको विश्वास छ। राष्ट्रिय गौरवको फेरिबबई बहुद्देश्यीय डाइभर्सन आयोजनाको सुरुङ निर्माणको ब्रेक थ्रु कार्यक्रम मंगलबार भव्य रूपमा सम्पन्न भएको छ।
प्राय समय सीमामा आयोजना सम्पन्न नगर्ने परिपाटी भएको नेपालमा उक्त आयोजनाले सबैतिर तीव्र विकासको आशा जगाएको छ। उक्त आयोजनाले कामका लागि अब नयाँ नीति र प्रणालीको आवश्यक रहेको स्पष्ट पारेको मात्र छैन, उदाहरण पनि बनेको छ। यद्यपि प्राकृतिक स्रोत साधनको उपभोग गर्ने सन्दर्भमा प्रदेशहरूबीच असमझदारी बढ्ने संकेत फेरि बबै सुरुङको ब्रेक थ्रु कार्यक्रममा देखिएको छ। राष्ट्रिय गौरवको उक्त आयोजना सुरुङ निर्माणको ब्रेक थ्रु कार्यक्रममा नै प्रदेश 5 र कर्णाली प्रदेशका मुख्यमन्त्रीबीच स्वामित्व र भोगाधिकारका सवालमा जुहारी भएको छ। ब्रेक थ्रु कार्यक्रममा मन्तव्य राख्ने क्रममा प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले राष्ट्रिय गौरवको उक्त आयोजनाको निर्माण हुनुमा बर्दियावासीको भूमिका महत्त्वपूर्ण भएको भन्दै प्रशंसा गर्नुभयो। साथै मुख्यमन्त्री पोखरेलले कर्णालीमा भोकमरी भए बर्दियाले खाद्यान्न उपलब्ध गराउने बताउनुभयो। तर कर्णालीले अरू कुनै लाभ लिने बारेमा भने केही बोल्नु भएन।
मितेरी आयोजनाका रूपमा, सद्भावको आयोजनाका रूपमा अगाडि बढेको छ। कर्णालीका लागि स्वाभाविक रूपमा यहाँको अन्नको जुन प्रकारको न्यूनता छ, 5 नम्बर प्रदेशले त्यसलाई पूर्ति गर्ने विश्वास म दिलाउन चाहन्छु। तपाईलाई जति बेला खाद्यान्नको समस्या खडा हुन्छ, 5 नम्बर प्रदेशसँग आह्वान गर्नुहोस्। 5 नम्बर प्रदेश तपाईहरूको भूमि पानीबाट सिंचित भएको भूमिबाट अन्न फलाएर कर्णालीका जनताको भोक मेट्नका लागि 5 नम्बर प्रदेशका जनताहरू हरदम तयार रहनेछन्।
पोखरेलले यसो भनिरहँदा कर्णालीलाई माग्नेको दर्जामा राखेको भन्दै कतिपयले पोखरेलको आलोचना समेत गरेका थिए। पोखरेलपछि मन्तव्य राख्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आयोजना स्थल कर्णाली प्रदेश नै भएकाले कर्णाली प्रदेशले विशेष लाभ पाउनुपर्ने बताउनुभयो। उहाँले प्रदेश 5 का मुख्यमन्त्रीले खाद्यान्न उपलब्ध गराउने कुरामा असन्तुष्टि व्यक्त गर्दै चामल उपलब्ध गराए पनि चामलको भाउ भने नबढाउन आग्रह गर्नुभयो।
5 नम्बर प्रदेशले भोको बस्न दिने छैन भनेर यहाँ प्रतिबद्धता पनि दिनुभएको छ। हामी आशावादी छौँ, फेरि चामलको मूल्य चर्को नबनाउनु होला। किन्नै नसक्ने गरी चामलको मूल्य चाहिँ लगाउनु भयो भने फेरि भोको बसिन्छ। बाँके र बर्दियाको जनताको भगारीमा धान भरिनेछ, गहुँ भरिनेछ, हामी खुसी छौँ। तर कर्णाली प्रदेशका जनताहरूले फेरि भोकमारीको सामना गरेर चामलको खोजीमा भौतारिरहनु पर्नेछ र कर्णाली प्रदेशको चामल किनेर खान सक्ने वातावरण कसरी बन्न सक्छ, त्यही भएर यो परियोजना सिँचाइको परियोजना चाहिँ यो जहाँबाट तपाईँको बाँके र बर्दियाका जनताहरू चाहिँ लाभान्वित हुनेछन्, किसानहरू लाभान्वित हुनेछन् र कर्णालीका जनताहरूले पनि चामल किनेर खान सक्ने स्थिति सिर्जना गर्नका लागि आर्थिक अलिकति वृद्धि आत्मनिर्भर अर्थतन्त्रमा चाहिँ पुग्नका लागि 48 मेगावाट विद्युत सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। म मञ्च मार्फत सबै हाम्रो जनसमुदायलाई म भन्न चाहन्छु, यो उपहार कर्णाली प्रदेशलाई चाहिएको छ र कर्णाली प्रदेशले उपहार पाउने छ भन्ने कुरामा पनि हामी आशावादी चाहिँ छौँ।
मुख्यमन्त्री शाहीले आयोजना प्रभावित क्षेत्रका जनतालाई लाल पूर्जा दिनुपर्ने मात्र नभई आयोजनाबाट उत्पादन हुने 48 मेगावाट विद्युत उपहार स्वरूप कर्णाली प्रदेशलाई दिनुपर्ने समेत माग राख्नुभयो। आर्थिक रूपमा कमजोर कर्णालीलाई सबल बनाउनका लागि उक्त आयोजनाबाट उत्पादित विद्युत उपहार स्वरूप कर्णालीलाई दिन आग्रह गर्नुभएको थियो। उता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले र प्रधानमन्त्री केपी शर्मा ओलीले भने आयोजनाबाट निस्कने 48 मेगावाट विद्युतमा 49% सेयर प्रदेश 5 र कर्णालीका जनतालाई वितरण गरिने भन्दै कर्णालीका मुख्यमन्त्री शाहीको विद्युत कर्णालीलाई दिनुपर्ने मागलाई नजरअन्दाज गर्नुभएको थियो।
त्यसै गरी 48 मेगावाट विद्युत यसबाट उत्पादन हुनेछ। र म यहाँहरूसँग के राख्न चाहन्छु भने दुवै मुख्यमन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ। हामीले सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा यो जलविद्युत आयोजना पनि भएको हुनाले 48 मेगावाटलाई जनताको जलविद्युत आयोजनामा राखेका छौँ र एउटा कम्पनी निर्माण गर्ने जसमा हाम्रो मन्त्रालय या विभाग पनि हुन्छ, प्रदेश नम्बर कर्णाली प्रदेश हुन्छ, कर्णाली प्रदेशका स्थानीय तहहरू हुनेछन् र दुवै प्रदेश र आम जनताको 49% सेयर रहनेछ यसमा। त्यस अर्थमा यो प्रदेशको आयोजना यो जनताको आयोजना हुनेछ।
पानी कुन खेतमा लाग्छ भन्ने मात्रै होइन, नेपालको खेतमा पानी लाग्छ। कसको खेतमा धान फल्छ भन्ने कुरा होइन, नेपालको खेतमा धान फल्छ। त्यसकारण कुन खेतमा पानी लाग्छ भनेर चित्त सानो गरिरहनु पर्ने कुनै आवश्यकतै छैन। नेपालका खेतमा पानी लाग्छ, नेपाल धनी हुन्छ। नेपाल धनी भयो भने एक ठाउँ मात्रै धनी हुँदैन।
प्राकृतिक स्रोत साधनको उपभोगको कुराले भोलि फेरि बबाई डाइभर्सनको आयोजना प्रभावित हुन सक्ने कर्णालीवासीहरूले बताउन थालेका छन्।
भोलिका दिनमा कुनै समस्या नहुने गरी संघीय सरकारले पनि स्पष्ट पार्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। आयोजनाबाट प्रदेश 5 को बबई नदीमा खसालेर बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ गरिन्छ। कर्णाली प्रदेशले आयोजनाको लाभ कर्णालीले पनि पाउनुपर्ने बताउँदै आएको छ। कर्णाली प्रदेश लोकसेवा आयोग 3 सदस्यीय बन्ने भएको छ। कर्णाली प्रदेश सभाले हालै पारित गरेको प्रदेश लोकसेवा आयोग विधेयकमा एक महिला सहित 3 सदस्यीय आयोगको व्यवस्था गरेको छ। कानून मन्त्री नरेश भण्डारीले प्रदेश निजामती, प्रहरी, प्रदेश सभा, स्वास्थ्य सेवा, प्रदेशका अन्य सरकारी संगठित सेवाको पदमा उपयुक्त उम्मेद्वार छनौटमा स्वच्छता तथा निष्पक्षता कायम गरी योग्यता प्रणालीलाई प्रवर्धन गर्दै सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ र सेवामुखी बनाउन प्रदेश लोकसेवा आयोगको कानुनी आधार तयार गरिएको बताउनुभयो। अब कर्णाली प्रदेश सरकारलाई आयोग गठनका साथै आवश्यक कर्मचारीको पदपूर्ति, बढुवा लगायत सार्वजनिक प्रशासनसँग सम्बन्धित काम गर्न बाटो खुलेको छ। संविधानको धारा 244 मा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था छ। संविधानको यही धारामा रहेर कर्णाली प्रदेश सरकारले लोकसेवा आयोग सम्बन्धी ऐन ल्याएको हो। विधेयकको धारा 3 मा आयोग गठन सम्बन्धी व्यवस्था गरिएको छ। मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश सभाका सभामुख र विपक्षी दलका नेता सदस्य रहेको सिफारिस समितिले प्रदेश प्रमुख समक्ष आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न सक्नेछ। समितिको सिफारिसका आधारमा प्रदेश प्रमुखले अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछन्। आयोग अध्यक्षका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि हासिल गरेको, 45 वर्ष उमेर पूरा गरेको हुनुपर्ने योग्यता कायम गरिएको छ। आयोगका अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ। विधेयकले आयोगका अध्यक्ष र सदस्यको पुनः नियुक्ति नहुने र संवैधानिक निकायमा बाहेक अन्य कुनै पनि सरकारी सेवामा नियुक्ति नपाउने व्यवस्था गरेको छ। प्रस्तावित विधेयकमा आयोगको कार्यालय प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेत रहने र आवश्यकता अनुसार प्रदेशका अन्य स्थानमा कार्यालय स्थापना गर्न सकिनेछ। विधेयकमा शैक्षिक योग्यता र पाठ्यक्रम निर्माण र परीक्षण विधि, उम्मेद्वार छनौट गर्ने तरिका, परीक्षाको माध्यम, पदपूर्तिको माग, प्रवेश परीक्षा, उम्मेद्वारको नामावली, प्रश्नपत्र निर्माण, परिमार्जन, भण्डारण र छपाई, लिखित परीक्षा सञ्चालन, विभागीय कारबाही, उत्तर पुस्तिकाको संकेत नम्बर परीक्षण, नतिजा प्रकाशन, अन्तर्वार्ता, बढुवा लगायतका प्रावधान राखिएको छ। प्रमुख निर्वाचन आयुक्तमा प्रस्तावित दिनेश कुमार थपलियाले सबै निर्वाचनमा विद्युतीय मतदान प्रणालीको विकास गर्ने महत्वाकांक्षी योजना अघि सार्नु भएको छ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त थपलियाले बुधबार संसदीय सुनवाई समितिको बैठकमा आफ्नो सुनवाईको क्रममा सबै निर्वाचनमा विद्युतीय मतदान प्रणालीको विकास गर्ने महत्वाकांक्षी योजना अघि सार्नु भएको हो। उहाँले समिति समक्ष निर्वाचन प्रणालीमा आमूल परिवर्तनको खाँचो रहेको औँल्याउँदै त्यसका लागि सबै स्थानीय तहमा मतदाता नामावली सङ्कलन र अद्यावधिक हुने गरी निर्वाचन समन्वय इकाइ स्थापना गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। आफू प्रमुख निर्वाचन आयुक्तमा अनुमोदित भए स्थानीय तहले पनि निर्वाचनको अपनत्व पाउने गरी सबै स्थानीय तहमा निर्वाचन समन्वय इकाइ स्थापना गर्ने थपलियाको योजना छ। थपलियाले प्रदेशमा पनि निर्वाचन कार्यालय स्थापना गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन प्रणालीमा आमूल परिवर्तन गर्न मतदाता नामावली सङ्कलन र अद्यावधिक गर्न अनलाइन प्रणालीको विकास गर्ने पनि समिति समक्ष प्रतिबद्धता व्यक्त गर्नुभयो। निर्वाचन प्रणालीको आमूल परिवर्तन गरेर मात्रै निर्वाचनलाई स्वच्छ र पारदर्शी बनाउन सकिने उहाँको भनाइ छ। भूमाफियाले कब्जा जमाएको बालुवाटारस्थित प्रधानमन्त्री निवासको जग्गामा राष्ट्रिय झण्डा गाड्न पुगेका विवेकशील नेपाली दलका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार बिहान सरकारी जग्गा भूमाफियाको कब्जामा परेपछि त्यसको विरोधमा प्रधानमन्त्री निवास पछाडि रहेको जग्गामा राष्ट्रिय झण्डा गाड्न पुगेका विवेकशील नेपाली दलका अध्यक्ष उज्जवल थापा सहित एक दर्जन बढी नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवास र सभामुखको निवास पछाडि रहेको सरकारी जग्गा भूमाफिया मार्फत सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलको नाममा समेत बिक्री गरिएपछि त्यसको विरोधमा विवेकशील नेपाली दलका नेता कार्यकर्ता स्थानीय सहित उत्रिएका थिए।
उनीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिने क्रममा उनीहरूले सार्वजनिक जग्गामा राष्ट्रिय झण्डा गाड्न पाउने नागरिकको हकमाथि हनन गरिएको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। विवेकशील नेपाली दलले प्रधानमन्त्री निवास छेउकै सरकारी जमिन भूमाफियाले कब्जामा लिएको विरोधमा प्रदर्शन सुरु गरेको हो। देशभरका सरकारी जग्गा भूमाफियाको कब्जामा पर्न नदिन सबै सरकारी जग्गामा राष्ट्रिय झण्डा गाड्ने अभियान सञ्चालन गर्नु परेको दलका अध्यक्ष थापाले जानकारी दिनुभयो।
जुन सरकारी जग्गालाई भूमाफियाले भनौँ न आफ्नो हातमा लिन खोजेकोमा हामीले चाहिँ अब देशभरिको सार्वजनिक जग्गा जुन हाम्रो आफ्नो राष्ट्रिय सम्पत्ति हो त्यसमा चाहिँ नेपालको झन्डा, अरू झन्डा होइन, नेपालको झन्डा गाडेर त्यो जुन ओपन स्पेस छ, जो खुला मैदानलाई जोगाउँ र आम नागरिकले अब यो जिम्मेवारी लिनु पर्यो।
नेताहरू नै को नाम मजाले उठिसकेको छ। उहाँहरूले चाहिँ कुनै एउटा वीरताको रूपमा, पुरस्कारको रूपमा अथवा चाहिँ माफियाहरूलाई सहयोग गरे बापत पुरस्कारको रूपमा त्यस्ता जग्गाहरू प्राप्त गरेको पनि सुनिएको छ। त्यही भएर अब यो हुन दिइँदैन। सरकारी जग्गा भनेको चाहिँ नागरिकहरूको जग्गा हो। त्यसमा नागरिकहरूले चाहेको कुरा हुनुपर्छ।
र प्रधानमन्त्रीज्यूलाई एउटा हाम्रो सन्देश के हो भन्दाखेरि उहाँ आफैले पनि भ्रष्टाचारलाई म सहन्न भनेको हुनाले उहाँकै घर अगाडिको 114 रोपनी जग्गा होइन कर्मचारीदेखि लिएर अहिले त अख्तियारसम्मको पनि संलग्नता भएको सुनिएको आएकोमा उहाँले त्यो भ्रष्टाचार विरुद्धमा लाग्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न पनि सोध्न चाहन्छौँ।
त्यहाँ पार्कहरू बन्नुपर्छ अथवा सृजनात्मक काम हुनुपर्छ त्यो यो। र हामी चाहिँ अब यो देशमा माफिया तन्त्र हामी यो देशमा चल्न दिँदैनौँ। त्यही भएर सरकारी जग्गा नागरिकको जग्गा हो र सरकारी जग्गामा हामी राष्ट्रिय झन्डा फहराउँछौँ भन्नको लागि आज हामी चाहिँ यो बालुवाटारको यो ठाउँमा आइपुगेका छौँ। हामी एकैछिनपछि 5 मिनट हामी कुर्दैछौँ, साथीहरू अझ आइपुग्दै हुनुहुन्छ।
दलका नेता कार्यकर्ताहरूले बालुवाटारमा रहेको 114 रोपनी सो जग्गा भूमाफियाबाट फिर्ता लिएर नागरिकका लागि उपयोग गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। उनीहरूले सरकारी जग्गा नेताहरूको नाममा आएको पाइएको उल्लेख गर्दै नेता हुन् कि भूमाफिया भन्दै प्रश्न समेत गरेका थिए। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रिमियर लिग केपिएल सिजन 2 को पुरस्कार राशि 5 लाख पुर्याइयो। प्रतियोगितामा देशभरिका उत्कृष्ट 8 टिमको सहभागिता हुँदै। भेरी बबई सुरुङको ब्रेक थ्रुमा प्रदेश 5 र कर्णालीका मुख्यमन्त्री बीच चुहारी। आयोजनाबाट कर्णालीले उचित स्वामित्व पाउनु पर्नेमा जोड। कर्णाली प्रदेश लोकसेवा आयोग 3 सदस्यीय बन्दै। सक्षम र सेवामुखी प्रशासन बनाउन कानुनी आधार तयार गरिएको मन्त्री भण्डारीको भनाई। निर्वाचन प्रणालीको आमूल परिवर्तन गर्नुपर्नेमा जोड। स्थानीय तहमा निर्वाचन समन्वय इकाइ स्थापना गर्ने प्रस्तावित निर्वाचन आयुक्त थपलियाको प्रतिबद्धता। विवेकशील नेपाली दलका नेता कार्यकर्ता प्रहरी नियन्त्रणमा। सरकारी जग्गा भूमाफियाको कब्जामा परेको भन्दै सरकारको ध्यानाकर्षण। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।